तँलाई दिदीको घर बिग्रिन्छ भनेर तँलाई अलिकति पनि थाहा छैन होइन?
के गरे कि दिदी तैँले यो छोड न, के चाहिँ गरे छोड न भने
तँलाई के गरेको भनेर थाहा पाइनस्? तँलाई दिदीको घर बिग्रिन्छ, बच्चा सानो छन्, छोरी छ भनेर तँलाई थाहा छैन? तँलाई भिनाजु बोलाएर त घरमा राख्ने?
के गरेको के नबुझिकन
के गरेको भनेर थाहा पाइनस्? के भन्दैछु मैले अहिले भर्खर, थाहा पाएको छस् कि छैनस्?
तैँले नबुझी नबुझी मलाई के गर्नु खोजेको? तैँले हात छोड भनेको छु है मैले फेरि।
के को नबुझी? सबैले भनिराखेका छन् भिनाजु आएर छ अरे, त्यहाँ बोलाएर भित्र बसेको छ अरे भनेर।
नचाहिने नचाहिने कुरा कसले सुनाउँछ है त्यो?
कस्तो नचाहिने कुरो भनेको, कस्तो नचाहिने कुरो भनेको भनिरहेछन्, सबैले भनिरहेछन्, गाउँभरिका मान्छेले भनिराखेका छन्।
नचाहिने कुरा सुनाउने को हो त्यो? मेरो कपाल तेरो गाउँभरिको कुरा सुनेर मलाई यस्तो गर्छिस्?
मैले कुरै नसुनिकन तँलाई यसो गर्थेँ?
मलाई नचला है, मैले भन्दैछु तँलाई।
कुरै नसुनिकन केही थाहा नपाइकन मैले यसो गर्थेँ तँलाई?
ए भगवान्, तैँले आँखाले तेरो आँखाले देखेको छेस्?
तँलाई देखेको नदेखे पनि सबैले किन भन्छन् त?
छोड छोड, मेरो कपाल छोड है पहिला भन्दैछु तँलाई मैले।
नभएको कुरा भएदेखि भन्थ्यो त, भनेको थिएन नि त तँलाई।
मेरो कपाल छोड, मेरो कपाल छोड अनि कुरा गर के दिदी भएर।
के को कपाल छोड? तँलाई अलिकति लाज लाग्दैन?
तँलाई अलिकति लाज लाग्दैन?
तँलाई चाहिँ लाग्दैन?
तैँले के देखिस् भन् त?
के देखिनँ मैले?
बोला यहाँ तेरो बुढालाई बोला त, यहाँ तेरो बुढालाई बोला।
किन बोलाउनु? घरमा लगेर राखेको थिइस् होला त, मैले किन बोलाउनु?
तँलाई अलिकति लाज लाग्दैन? थुक्क तेरो जिन्दगी।
तँलाई चाहिँ लाग्छ थुक्क, तँलाई चाहिँ, तँलाई अलिकति छोरी छ, दिदी छ, दिदी घर बिग्रिन्छ भने तँलाई चाहिँ लाग्दैन?
अरूले कुरा, ए अरूको कुरा सुनेर जाने हो? तेरो कान कौवाले लयो भनेर त पछाडि तेरो कान समाते कि कौवाको पछाडि जाने?
के को अरूको कुरा सुनेर? तैँले गरेको होला र त भन्छ त मान्छेले, तैँले नगरेको भए कसरी भन्छन्?
ए मान्छे अरू मिलेको देखेर पनि घर भाँडालाई दुनियाँ कुरा लगाउँछन्, त त्यो दिमाग छैन अलिकति पनि तेरो।
तँ मिलेर बसे कि, तँ मिलेर बसे कि भिनाजु बोलाएर मिलेर बसे कि? तँलाई एक्लै फिल भएदेखि छोरी ठुली भइसकी, आफूसँगकै छोरी भइसकी, लगेर सम्झाउनुपर्छ, बस्नुपर्छ, गफ गर्नुपर्छ। तँलाई भिनाजु नै बोलाउनु पर्ने?
मैले बोलाएको छैन कि, कस्तो कुरा नबुझेको तैँले?
त्यत्तिकै हावा नचलिकन पात त हल्लिँदैन क्या सानो मम्मी, अरूले नदेखिकन त त्यस्तो भनेन होला, हाम्रो बाबा गएकै हुनपर्छ।
भनेन होला होइन नानी, तैँले त बुझ्छेस् नि, दिदीले त बुझिने, दिदीले बुझिन ल, तैँले त बुझ्छेस् नि यहाँ बहिनी। छोरी त के भएको के त? आमाले जे भन्यो त्यही कुरामा लागेर तैँले मलाई पनि गलत देख्दैछस् है।
अनि मान्छेले त्यसै त भनेन नि त हामीलाई, हाम्रो बाबा तपाईँको घरमा गए रे, तपाईँहरूको लसपस छ अरे, यहाँ सुन्दा सुन्दा नै सुन्नु परिरहेको छ हामीले त।
भनेन भने त्यो मान्छेले नि त त्यो केही छैन। त्यो सुनाउने मान्छे चाहिँ को हो? त्यसले किन सुनाइरहेछ भने तिमीहरू त्यसको लागि बुझ्यौ, केही कुरा बुझ्यौ कि मलाई एक्कासी तिमीहरूले नराम्रो सोच्ने हो?
भएको कुरा तँलाई अन्त अन्त गएर सोध्नु कि तँलाई सोध्नु त पहिलेबाट? तेरै मुखबाट सुन्न मन लागेर हो क्या?
मलाई सोध्ने हो, सोध्ने पनि तरिका हुन्छ दिदी, सोध्ने पनि तरिका हुन्छ। तेरो सोध्ने तरिका यो भएन कि, अलि राम्रोसँग सोध।
कुन तरिका चाहियो तँलाई भन् त? तँलाई कुन तरिका चाहियो?
त्यो तैँले के देखेकी छस् र तेरो यदि तेरो बुढाको बानी तँलाई थाहा छैन कि छ, त्यो तँलाई थाहा होला।
तँलाई मैले
मलाई त्यस्तो गर्ने होइन कि तैँले के देखिस् र मलाई घोक्रा लिएर आउँछिस्?
अब यदि तपाईँलाई बुढै चाहिएको हो भनेदेखि सानो बुवालाई विदेशबाट बोलाउनु बरु सानो मम्मी, कि अर्कै बोयफ्रेन्ड बनाउनु कि अर्को बोयफ्रेन्ड बनाउनु कि हाम्रो बाबाको पछि नलाग्नु, हाम्रो घरमा बिगार्न लागेर त होला नि त नि।
त बढी नबोले छोरी, तेरो बाबाको पछि कहिले लागेको छ? जे पाए त्यही नबोले। त छोरी भएर छोरीको ठाउँमा बस है। अहिले फेरि
अनि हाम्रो बाबासँग नलागिकन तपाईँले ऊ हुन्थ्यो
तँलाई पनि त्यसै कसैले त्यही मलाई यस्तै कसैले भन्यो भने त के गर्छिस् भन् त?
किन भन्ने त? तपाईँले गर्नुभयो होला र त भने नि।
भयो भयो, धेरै ठुलो कुरा नगरे छोरी भएर।
मेरो छोरीले के गरेछ र अनि?
मम्मीलाई सम्झाउने ठाउँमा तैँले उल्टो मम्मीसँग गर्दैछ।
मैले के गलत भनिर तपाईँले गर्नु भएको छ होला नि त।
उसलाई त सम्झाउनै हुँदैन त्यसलाई, अर्की बुद्धि दिनु हुँदैन, सम्झाउनु हुँदैन।
गर्नु भएको छ होइन? देखा न त, प्रुफ देखा नि त फेरि यहाँ आमा छोरी
प्रुफ त अब त्यहाँ क्यामेरा तेर्साएर बसेको थियौँ हामी, के प्रुफ हो नि?
प्रुफ पनि त देखाउन सक्नु पर्यो। सुन्ने मान्छेले, अरूको कुरा सुन्न सक्ने मान्छेले प्रुफ पनि त देखाउन सक्नु पर्यो नि। हो भने त अनि ल गलत हो रहेछ भने त बल्ल त्यसपछि भन्न मलाई के भन्नु छ।
अब मेरो मम्मी सोझो हुनुहुन्छ भनेर हेपेको हो कि हामीलाई?
तेरो मम्मी सोझी, यस्तै सोझी तेरो मम्मी।
सोझी थिएन होला, सोझी नभइकन तँलाई सानैबाट हुर्काएँ बढाएँ सबै थोक गरेँ, तँलाई हुर्काउँदा बढाउँदा पढाइ लेखाइ पाइनँ, तैँले अझै
बरु हो तैँले मलाई त्यति बेला मारिदिएको भए हुन्थ्यो कि आज यो दिन देख्नुभन्दा। तैँले आफ्नो बहिनीमाथि विश्वास गर्न नसक्ने, यस्तो दिदी पनि, यस्तो दिदी हुनुभन्दा त नहुनु जाति के।
तँलाई त बरु त्यस्तै गरेको भए नि हुने रहेछ। अहिले त वाक्कै दिक्कै लागिसकिस् क्या, वाक्कै दिक्कै लागिसकिस्।
त जस्तो दिदी हुनुभन्दा नभएकै ठिक थियो। बरु तैँले त्यति बेला मारेको भए हुन्थ्यो कि मलाई, बुझिस्?
घरि कसलाई देखाएको छ, घरि कोसँग लागेको छ भनेछ, घरि कोसँग लागेको छ भन्छ।
अरूको कुरा सुनेको छ, दुनियाँ नचाहिने नचाहिने कुरा सुनेको छ, आफ्नो बुढालाई सोध्नु छैन, मलाई राम्रो आएर सोध्नु छैन, जे पनि भनेको छ, जे मलाई त्यही बोलेको छ। कस्तो खालको दिदी हो के त? कस्तो खालको दिदी हो त? आफ्नो बहिनीलाई शङ्का गर्ने नचाहिने नचाहिने कुरामा त्यो पनि।
बहिनीले नचाहिने काम गरेपछि त अनि के गरौँ त? मेरो मम्मीले नि बहिनीलाई शङ्का नगरेर भनेको
ए बहिनीले कसरी नचाहिने कुरा गर्यो, कसरी नचाहिने काम गर्यो? छोरी हेरे त पनि बढ्ता बढ्ता नबोल, तैँले सम्झा, आफ्नो मम्मीलाई सम्झा, तेरो बाबालाई सम्झा। एकै ठाउँमा तेरो बाबालाई यहाँ बोला, तिनैजनालाई बोला, ल म पनि यहाँ छु, के हो? अन्त पानीको दुधको दुध पानीको पानी त यहीँ भइहाल्छ नि।
अनि साँच्चै भिनाजुका तेरोमा गएका होइन नि त?
होइन होइन छैन, हुँदै होइन।
गएको त हो रे नै,
ल को गयो? नचाहिने कुरा नगर है, भिनाजु मेरोमा जाँदै जानु भएको छैन।
अनि भनिरहेको थियो त तल घरकाले।
तल घरकालाई पनि बोला यहाँ, ल भिनाजुलाई पनि बोला, त भन्ने मान्छे तल घरकालाई पनि बोला, अनि यहाँ राम्रोसँग कुरा गरौँ कि त्यसै झगडा गरेर हुन्छ? दिदीबहिनीलाई फटाल्नलाई पनि त यत्रो धेरै कुरा गरेको हुन्छ मान्छेहरूले, त्यो कुरा खै बुझेको तैँले?
अब खै बुझेको भन्नु कि नबुझेको भन्नु, तिमीहरू गर्ने नि त्यस्तै गर्छौ।
त यसरी आवेशमा आउनु हुँदैन कि दिदी, कुरा बुझेर गर्नुपर्छ। त्यही माथि त मेरो दिदी हो, मैले बोलाएकै छैन कि, मैले बोलाएकै छैन।
तैँले भिनाजुलाई चाहिँ किन बोला कि भन् त, मलाई राम्रोसँगले भन् त।
त्यो बोलायो भन्ने मान्छे को हो? त्यो बोला त त्यहाँ, त्यसलाई बोला न, आउन पऱ्यो होइन।
आउन पर्यो नि। अब
हो त्यसरी कुरा सुन्न आउन सक्ने मान्छे, तिमीहरू सुन्न सक्ने मान्छेले पनि ल्याउनु सक्नु पऱ्यो तिनीहरूलाई, तिनीहरू पनि आउनु सक्नु पऱ्यो नि। अर्काको पछाडि पछाडि गएर कुरा लगाउने, अनि त्यो चाहिँ यहाँ आइज भन्दाखेरि आउन नसक्ने हुन्छ।
भए पनि नदेखि त कसैले भन्दैन क्या सानो मम्मी त्यसरी
ए नदेखि होइन कि तँलाई पनि यस्तै आरोप लाग्यो भने त के गर्छस् के भन् त? नचाहिने मैले पनि गरेको छैन, हो मैले पनि गरेको छैन।
आरोप लगायो भने मैले त्यस्तो गलत काम गरेकै छैन, मलाई किन आरोप लाउने हो र? तपाईँले गरेर आरोप लगायो नि, तपाईँले गरेको भएर
ल त धेरै कुरा लाउनलाई नि बोला यहाँ। अहिले यहाँ फेरि आमा छोरीलाई नि भुताल्छु नि फेरि।
अब हेरौँला हेरौँला भुतलेको हामी आमा छोरी भएर एउटै खाल्टोमा जिउँदै गाड्नुला नि फेरि।
तिमीहरूलाई त यहाँ मलाई कसरी लिएर आएको छौ? पछि फेरि यदि भिनाजु यहाँ आइसकेर त्यो कुरा लाउने मान्छेले पनि होइन भन्यो भने तिमीलाई मैले के गर्छु त्यति बेला थाहा होला।
केही गर्न सक्दैन, केही गर्न सक्दैन।
के गर्नु सक्दैन साँडेहरू त नि तिमीहरू त आमा छोरी साँडे, अनि के गर्नु त?
के हामी दुईजनाले के गर्न सक्छौँ? हो त मेरो मम्मीले के त तपाईँलाई हुर्काए बढाए आफैले घाँटी निमाटेर मार्छन्।
हुर्का ए त्यसकै हो, तैँले हुर्काएको त्यही फाइदा लिन खोजेको छैन, आमा छोरी मिलेर मेरो त्यही फाइदा लिन खोजेको होइन तिमीहरूले?
अब
सानोमा हुर्काए बढाए अब घाँटी निचेर मार्छु भन्ने सोचेको
तपाईँले चाहिँ बरु हाम्रो फाइदा लिएर हाम्रो बाबा खोज्न खोज्दै हुनुहुन्छ।
भयो। त्यस्तो चाहिएको छैन कोही तेरो बाबा साबा। तेरो बाबा कहाँको राजा हो र? मैले तर तेरो बाबालाई बोलाउनलाई यहाँ कहाँको राजा हो तेरो बाबा?
अब कहाँको राजा भन्छस् नि? बोलाउँदै लगेर कुरा गरेको थिएँ, यहीँको राजा होला नि।
के थाहा लाँदाखेरि त राजै जस्तो भएर लगेको होला
त्यही त नि।
ल ल ल ल बोला यहाँ बोला, तेरो बाबालाई बोला, तेरो बाबालाई बोला, तेरो बुढोलाई यहाँ बोला।
नि।
अहिले बोलाएपछि हो रहेछ भने चाहिँ के गर्छस्?
हो रहेछ भने ल जे
के गर्छस्
हो रहेछ भने खाल्टोमा गाड्ने जिउँदै।
ल ल हो रहेछ भने मलाई खाल्टोमा गाड, होइन रहेछ भने तिम्रो आमा छोरीलाई खाल्टोमा मैले गाड्छु।
हामीलाई किन गाड्ने हो र?
ए तैँले म होइन रहेछ भने, यसै दोषी होइन रहेछ भने तिमीहरू दुईजनालाई म खाल्टोमा यहीँ खनेर यहीँ गाडिदिन्छु, बुझ्यौ?
आफू गल्ती गर्ने हामीलाई गाड्ने? हेरौँला हेरौँला, खालि अर्काको बाबाको पछि लागेछ, के गर्न खोजेको हो?
ए के भने के छोरी तैँले? छोरी भएर यस्तो आमालाई उचाल्ने हो? आमालाई सम्झाउने ठाउँमा तैँले अझ उल्टो।
मैले कहाँ उचालेँ भनेको मम्मीलाई?
म चुप लाग, त पनि चुप लाग। तैँले पक्कै हो नि त भिनाजुलाई बोलाएको?
होइन होइन छैन।
भिनाजु आउनु भएको छैन तेरोमा? यता सुन,
आएको होला क्या मम्मी, नत्र त्यसै कुरा चल्छ भने।
ओ तैँले मम्मीलाई सम्झाउने ठाउँमा अझ उचाल्दैछस् हेर छोरी।
मैले उचाले होइन क्या सानो मम्मी, अब सुनेको कुरा त पक्का गर्न पर्यो नि त।
सुनेको कुरामा हो ल, सुनेको कुरा ल, मान्छे जसले सुनायो नि त्यसलाई नि यहाँ बोला, भिनाजुलाई नि यहाँ बोला, अनि दुधको दुध पानीको पानी छर्लङ्ग यहाँ हुन्छ नि त। अनि त्यो पनि छैन, त्यो पनि होइन भने तिमीहरू मलाई गर्न खोजेको के हो त नि?
होइन अब गाउँकाले सबैले भने अनि तैँले पनि त बुझ्नुपर्छ नि, भिनाजु आए पनि भिनाजु तपाईँ नआउनु, म एक्लै छु, गाउँकाले कुरा काट्छन् भन्नुपर्छ कि तैँ आफै बोलाउनुपर्छ भन् त।
मैले बोलाएको पनि छैन, मैले सम्झाउनु पर्ने जरुरी पनि छैन भिनाजुलाई। मेरोमा आएको भए पो सम्झाउने हो त। भिनाजु मेरोमा आउनु भएकै छैन त मैले कसरी सम्झाउने?
बेला बेला मैले कुरा गरेको त सुनिरहेको थिएँ, खालि कान्छी साली कान्छी साली भनेर यति कुरा चल्न रहेछ होइन?
अब को अनि मेरो नाम लिएर भिनाजु अन्तै कतै गएको नि हुनसक्छ नि। कस्तो कुरा नबुझाएर एकचोटि बरु पछि लाएर जान, भिनाजु कहाँ जान्छन् के गर्छन्, त्यो मेरो छोरी पनि जान सक्छ, बाउ कता जान्छ भनेर तपाईँ पनि जान सक्नुहुन्छ त।
होइन, अब दिनदिनै पछि लागेर त साध्य हुँदैन, घरको काम पनि गर्नुपर्छ। अब होइन रहेछ भने त चुप लाएर बस, मान्छेले सुन्दा के भन्छन् हँ? वा साली भेना बसे भन्छन् भन्दैनन्?
मैले केही गल्ती गरेँ होइन, मलाई चुप लाएर बस्नु पनि छैन, मैले गल्ती गरेँ पनि छैन।
तपाईँ सधैँ भेट्न आउनु भएको होइन त
अनि भोलि जहिले थाहा पाउनुभयो भने?
होइन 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 होइन, आएकै होइन, गलत कुरा गरे हो तिमीहरू।
हाम्रो बाबा, आएकै होइन, मान्छेले गलत कुरा लगाए त।
एकचोटि बरु बाबा कहाँ जानुहुन्छ भनेर तैँले पनि पछि लागेर हेर।
होइन होइन, हाम्रो बाबा अन्त त्यसरी जाने मान्छे त होइन, त्यही तपाईँकोमै आएको हो कि भन्ने शङ्का हो हामीलाई है मम्मी।
होइन होइन होइन, मेरोमा आउनु भएकै छैन, मेरोमा आउनु भएकै छैन।
अन्त जाने खालको मान्छे त होइन, अन्त त जानुहुन्न।
आएको भए म तँलाई फोन गरेर पनि भन्थेँ, हेरे दिदी भिनाजुलाई सम्झा, हेरे छोरी बाबालाई सम्झा, म तँलाई भनिहाल्थेँ नि। नजानी नजाने कुरा मान्छेहरूको सुनेर यस्तो गर्नु हुँदैन के। मान्छेले त नराम्रो कुरा त कति भन्छ भन्छ के, आफ्नो आँखाले देख्नुपर्छ कि। कहिलेकाहीँ आफैले आँखाले देखेको त।
अनि त यति बुझ्ने मान्छे भएपछि मलाई पनि त दिदी यस्तो भयो भिनाजु आउनुभयो आएको भएदेखि भन्न सक्थिस्, मलाई अर्काले सुनाएपछि मलाई रिस उठ्दैन भन् त।
ए बाबा मैले तँलाई कतिचोटि भन्ने कि दिदी आएकै छैन त मैले कसरी तँलाई सम्झाउने कि? आएको भए त भिनाजु आउनु भएको छ तैँले सम्झा है भनेर भन्थेँ नि त तँलाई मैले।
मम्मी भनेपछि यो पक्कै पनि हाम्रो कोही कोही छरछिमेकले हाम्रो परिवार बाँडोस् बिग्रोस् भनेर नभएको नभएको कुरा लगाएको हुनुपर्छ पक्कै पनि।
त्यही त भन्दैछु अघिदेखिबाट, विचार गर बरु बाबा कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर।
त्यो पनि हो नि, त्यो पनि हुनसक्छ, त्यही त हिसाबले पनि तोक्दैछ।
तिमीलाई मैले कति भनिसकेँ त, मैले गल्ती गरेको छ भने म त मेरो दिदी होस् तँलाई मैले दिदी यस्तो भयो भनिहाल्थेँ, त मेरो छोरी होस् तँलाई मैले यस्तो भयो भनिहाल्थेँ। नचाहिने कुरामा त्यो जिद्दी गर्नु हुँदैन कि। मेरोमा भिनाजु आउनु भएकै छैन कि।
हुन त न हाम्रो बाबा त्यस्तो गलत काम गर्ने खालको मान्छे हो, न सानो मम्मी आफ्नो भिनाजु, त्यो पनि बुवा समानको भिनाजुलाई त्यस्तो नराम्रो सङ्गत गर्ने मान्छे हो।
अनि
यो गाउँलेले नै हामीलाई हाम्रो सम्बन्ध राम्रो भएको देखि नसहेर बिगार्नलाई, भाँड्नलाई, भड्काउनलाई यस्तो षड्यन्त्र रच्या हुनपर्छ मम्मी।
भिनाजु भने त मेरो बाउसम्मको मान्छे हो नि त।
त्यसै हो त छोरी।
मलाई त्यस्तै लाग्यो है।
त्यसो भएदेखि त अबदेखि भिनाजु आउनुभयो भने गाउँकाले यस्तो कुरा काट्छन्, भिनाजु नआउनै भने।
हो आए पनि अब मम्मीसँग आउँछन्, मसँग आउँछन् हो।
जहिले भोलि सुन्नुभयो भने के भन्नुहुन्छ भन् त?
आउनु भएको छैन, आउनुभएको दिनमा कुनै दिन आउनु भएछ भने म सिधै तपाईँलाई भन्नेछु, फोन गर्नेछु, छोरीलाई भन्नेछु। त्यो चाहिँ होइन कि गलत हो।
भोलि जेठी दिदीले जेठो भिनाजुले थाहा पाउनुभयो भने के भन्नुहुन्छ?
अहिले जतिसम्म सुन्नु भएको छ नि त्यतिसम्म मैले गलत गरेकै छैन त, मेरोमा भिनाजु आउनु भएकै छैन त।
आमा नभए पनि जेठी दिदी छ, भिनाजु हुनुहुन्छ, बुवा हुनुहुन्छ, सबैको अगाडि लाज हुन्छ बहिनी।
सबैजना हुनुहुन्छ, मैले सबै आफ्नो मान्छे चिनेको पनि छु, बुझेको पनि छु, कसलाई के गर्नुपर्छ सबै कुरा मलाई थाहा छ। यस्तो आरोप लागेको चाहिँ मलाई एकदमै दुःख लाग्यो। ठिकै छ, कुनै दिन तिमीहरूले पनि थाहा पाउला यो के हो सत्य कुरा, त्यसपछि बल्ल तिमीहरूले मलाई भन्नेछौ हो रहेछ बहिनी।
त आफै बाठी छेस्, मैले सम्झाउँदा सम्झाउँदा त आफै जान्ने छेस्, त आफै बुझ्ने छेस्। त्यति बुझ्ने मान्छेले गाउँकोबाट सुन्नु नपरोस् क्या, मैले सुन्नु नपरोस्।
मैले सुन्नु पर्दैन, एकचोटि बुझ।
मलाई त एक वचन बोल्नै दिन्नस्, त आफै जान्ने छेस्, त मैले के भन्नु?
जसले अबदेखि सुनाउने मान्छेको पछाडि पनि लाग हेर दिदी, त सुनाउने मान्छेको पनि पछाडि लाग, भिनाजुको पनि पछाडि लाग। तँलाई म माथि त्यत्रो धेरै शङ्का लाग्छ भने तँ भिनाजुको पछि लाग एकचोटि, छोरीले पनि विचार गर्न सक्छ।
होइन, यस्तै पारा हो भने त गाउँका सुन्नु पर्यो भने त पछि पनि लाग्नु पर्यो नि, लाग्नु परेन।
हो, पछि लाग, पछि लाग, अनि थाहा हुन्छ तँलाई दुधको दुध पानीको पानी आफै थाहा हुन्छ।
बिग्रेको भनेर सुन्न त सकिँदैन।
बिग्रिन पनि दिनु हुँदैन।
त्यही त भन्नु।
बरु मैले पनि केही थाहा पाएँ भने म तँलाई भन्छु, नचाहिने नचाहिने कुरा सुनेर मसँग झगडा नगर। हेर, मलाई भुताल्न आइस तैँले ठिकै छ, तँ दिदी होस्, मलाई भुतालिस् केही छैन, तर तेरो मैले आँखा खुलाउनु छ, के हो दुधको दुध पानी त गर्नै पर्ने छ क्या। मैले यो भोलिदेखि नै भिनाजु कहाँ जानुहुन्छ र के गर्नुहुन्छ छोरीले पनि बुझ्नुपर्छ।